नमस्कार, आज हामी तपाईलाई टनेलमा गरिएको गोलभेडा खेती देखाउँदैछौँ। म तपाईलाई टनेलमा गरिएको गोलभेडा खेतीमा पनि कसरी सस्तो र सुलभ मूल्यमा गर्न सकिन्छ, थोरै मात्रामा थोरै क्वान्टिटीमा गर्दा भन्ने विषयवस्तु आज म तपाईँलाई देखाउन गइरहेको छु। हेर्नुहोस्, गोलभेडा फल्दैछ, भर्खर भर्खर फल्ने सिजन हुँदैछ। यो असारको लगभग दोस्रो सातामा छौँ हामी। वैशाखको पहिलो साता रोपेको बिरुवा जेठ असार 2 महिनामा लगभग यत्तिको फल्दैछ। म तपाईँलाई के देखाउन गइरहेको छु, किसानलाई थोरै लागतमा पनि सानो सानो मात्रामा भोल्युममा गरिएका गोलभेडा खेतीमा थोरै लगानीमा पनि कसरी आम्दानी प्रतिफल लिन सकिन्छ भन्ने विषयमा म तपाईँहरूलाई सिकाउन गइरहेको छु। हामी किसानहरूले मैले प्रायः टनेलहरूमा देख्दाखेरि यसरी गोलभेडालाई तान्ने डोरी चाहिँ यसरी तान्ने डोरीहरू यसरी माथिसम्म तान्दै लग्नुपर्छ। यो तान्ने डोरीहरू चाहिँ प्रायः सुतली किनेर प्रयोग गरेको देखियो। लगभग किलोको सुतली पनि 100-150 रुपियाँ पर्ला। त्यो 100-150 रुपियाँ बचाउनका लागि यो टनेलमा चाहिँ पुरै कहीँ पनि सुतली प्रयोग गरिएको छैन। यसमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो थोत्रा पुरानो कपडा, यो तन्ना हो। त्यसै गरी यी पुराना सारीहरूबाट चाहिँ यो टनेलको पुरै गोलभेडालाई चाहिँ यसरी ल हेर्न सक्नुहुन्छ, यसरी थाङ्रा व्यवस्थापन गरिएको छ यसलाई तान्नको लागि माथि। त्यसैले तपाईँहरूले पनि पैसा खर्च गरेर मात्रै, धेरै खर्च गरेर मात्रै राम्रो खेती गर्न सकिन्छ भन्ने होइन। थोरै खर्चमा पनि यसरी स्थानीय स्रोत साधन प्रयोग गरेर राम्रो उत्पादन लिन सकिन्छ भन्ने शिक्षा म यो भिडियो मार्फत तपाईँहरूलाई दिन चाहन्छु। हुन त म पनि एउटा कृषि प्राविधिक नभए पनि कृषि गर्ने नाताले यो मिलेको छैन होला हुन त यो खेती गरेको तरिकाहरू होइन, तैपनि म तपाईँहरूलाई चाहिँ यो यसरी पनि गर्न सकिन्छ है। पुराना लुगाहरूको कपडाहरूको पनि प्रयोग गरेर गोलभेडा खेतीमा चाहिँ र विभिन्न खेतीहरूमा चाहिँ नयाँ पद्धति, नयाँ सोच भनौँ न, नयाँ सोच पनि प्रयोग गरेर चाहिँ गर्नुपर्छ। हामीले सबै कुरा चाहिँ खर्च गरेर मात्रै चाहिँ राम्रा हुन्छन् भन्ने होइन। त्यसै कारणले गर्दाखेरि थोरै खर्चमा पनि कसरी आम्दानी लिन सक्ने भन्ने विषयमा चाहिँ हामी किसानहरू जागरुक भएनौँ भनेदेखि हामी अरूको लागि काम गरिदिने मात्र हुन्छौँ भन्ने विषयवस्तु तपाईँलाई पस्किँदै टनेल खेती गर्नुहोस्, आफूलाई पुग्ने फलाउनुहोस्, आफू फलाएर खानुहोस् र अरूलाई बेच्नुहोस् भन्दै म बिदा हुन चाहन्छु। बेचेर पैसा कमाउनुहोस् भन्दै हस्त नमस्कार।